नमस्कार। आज कुरा गर्न गइरहेका छौँ, हनुमान जयन्ती आउन लागिरहेको छ। हनुमान जयन्तीको दिनमा कसरी हनुमानजीलाई प्रसन्न गराउनु पर्दछ र के के काम गर्नुपर्छ हनुमान जयन्तीको दिनमा, हैन, के गर्न हुन्छ के गर्न हुँदैन र पूर्णिमाको व्रत कुन दिन रहेको छ, यी आदि सम्पूर्ण कुराहरू म यस भिडियोमा जानकारी दिनका लागि उपस्थित भइसकेको छु। विभिन्न सामाजिक सञ्जालका माध्यमबाट, मयूर टेलिभिजनका माध्यमबाट र युट्युब, फेसबुक, टिकटकका माध्यमबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई समग्रमा स्वागत छ। आउनुहोस् सबैभन्दा पहिला तिथिमितिको कुरा गरौँ। 2081 साल वैशाख महिनाको 11 गते मङ्गलबारको दिनमा हनुमान जयन्ती रहेको छ। अब हनुमान जयन्ती इङ्ग्लिस डेट अनुसार अप्रिल 23 2024 को दिनमा हनुमान जयन्ती रहेको छ। हनुमानजी हेर्नुहोस्, अतुलित बलधामम हेमशैलावदेहम। अब यति धेरै वर्णन गर्दै गर्दै जानुभयो, अन्तिममा केही सिप नलागेर अब सबै ज्ञानीहरूमा पनि अग्रगणी हुनुहुन्छ, हैन, बलहरूमा पनि अतुलित बलधाम, हैन, यति धेरै बलशाली हुनुहुन्छ। अनि ज्ञानी नाम अग्रगण्यम सकल गुण निदान, अब कुन कुन चाहिँ गुण निदान, हैन, सम्झ, अब कुन गुणले चाहिँ प्रशंसा गर्ने, अब बल हेरे बल पनि छ, बुद्धि हेरे बुद्धि पनि छ, हैन, जे हेरे त्यही गुणले भरिपूर्ण हुनुहुन्छ। अनि त्यहाँ अन्तिममा भनिदिनु भयो सकल गुण निधानम, जति पनि गुणहरू छ भएको जति गुण चाहिँ हजुरमा नै छ भनेर प्रार्थना गर्नुभएको छ। यानि कि भन्न खोजेको के हो भने हनुमानजी कलीका लागि प्रत्यक्ष देवता हुनुहुन्छ। अन्तिममा भगवान श्री रामचन्द्र जानुभयो, हैन, सेनाहरू आफ्ना प्रजाहरूलाई लिएर, तर हनुमानजीलाई चाहिँ भगवानले आज्ञा दिनुभयो कि हे हनुमानजी, हजुर यही धराधाममा बस्ने र जहाँ जहाँ रामकथा हुन्छ, जहाँनिर कथा हुन्छ, जहाँ सत्सङ्ग हुन्छ, जहाँनिर चाहिँ सत्पुरुषहरूको वास हुन्छ, त्यस्तो स्थानमा चाहिँ हजुर जाने भनेर, हजुरले दर्शन दिने भनेर भगवान हनुमानजीलाई आज आशीर्वाद दिएर, आज्ञा दिएर भगवान श्री रामचन्द्र स्वधाम प्रस्थान गर्नुभएका चरित्रहरूको कथाहरू आउँछन्। हनुमान जयन्ती रहेको छ, मङ्गलबारको दिनमा नै परेको छ, अत्यन्तै राम्रो हो। र विशेष गरेर हनुमान जयन्तीको दिनमा हामीले कसरी उपासना गर्नुपर्छ, हनुमानजीलाई कसरी पूजा गर्नुपर्छ, म आज थोरै विधि पनि हजुरहरूलाई बताइदिन लागिरहेको छु। विशेष गरेर हनुमानजीका लागि सिन्दुर विशेष मानिएको छ, किनभने हनुमानजीले आफ्ना शरीरभरि नै सिन्दुर लगाएर हिँड्नुभयो भन्ने प्रसङ्गहरू पनि आउँछन्। र विशेष गरेर हनुमानजीलाई प्रसन्न गराउनका लागि एउटै भनेको त्यो भनेको राम नाम हो। त्योभन्दा अरू कुनै पनि हनुमानजीलाई प्रसन्न गराउने कुनै पनि त्यस्तो साधन छैन। एउटै मात्रै साधन छ, जहाँ जसले राम नाम जप्छ, जसले रामलाई स्मरण गर्छ, उसलाई देख्ने बित्तिकै हनुमानजीले यत्तिकै आशीर्वाद प्रदान गरिहाल्नुहुन्छ। किनभने भगवान श्री रामचन्द्रको अनन्य भक्त हुनुहुन्छ हनुमानजी। आफ्नो इष्टको बारेमा कसैले राम्रो कुरा गर्दैछन्, हैन, रामायणको कथा भइरहेको छ भने जहाँ रामायण कथा हुन्छ त्यहाँ हनुमानजी 100% हुनुहुन्छ। त्यहाँनिर जहाँ रामकथा भएको हुन्छ त्यहाँनिर हनुमानजी अवश्यमेव आएर त्यो रामकथा सुनेर बस्नुभएको हुन्छ भने रामजीको नाम स्मरण गर्ने र हनुमानजीलाई पूजा गर्दाखेरि विशेष गरेर राता फुलहरू चढाउने, हनुमानजीलाई होइन सिन्दुर विशेष चढाएर हनुमानजीको पूजा गर्ने। र हनुमानजीलाई पूजा गर्दाखेरि अब अरू पूजा त नर्मल पूजाहरू भइहाल्छन्, हामी सबैलाई अब लगभग लगभग हामी जो हाम्रा युट्युब र फेसबुकका माध्यमबाट जस जसले हेरिरहनु भएको छ उहाँहरूलाई त लगभग पूजाको विधि एउटा सिस्टम हजुरहरूलाई थाहा भइसकेको छ। किनभने पूजा गर्ने विधि लगभग लगभग उस्तै नै हुन्छन्, है। कुनै भगवान अनुसार चाहिँ केही पृथक हुन्छ भनेदेखि जस्तो पुरुषका लागि भने सिँगारका सामग्रीहरू विशेष त्यही अनुसारका हुन्छन्, किरीट कुण्डल आदि हुन्छन् भने भगवतीहरूका लागि चाहिँ, देवी माताहरूको लागि चाहिँ सौभाग्यका सामग्रीहरू हुन्छन्। अब के के चढाउनु पर्छ? चन्दन, अक्षता, जौ, तिल, फुल, यी कुराहरू सामान्य कुराहरू भइहाले, यी हामी सबैलाई थाहा छ, हैन। घरमा सामान्य हामीले पूजा गर्दाखेरि प्रयोग गरि नै रहेका हुन्छौँ। र स्नान गरेर, स्नान कहाँ गएर गर्ने? सबैभन्दा विशेष स्नानको महत्त्व रहेको छ, हैन। तलाउ, तडा, हैन, कुवातिर गएर गरियो भने स्नान त्यसको अझ विशेषता हुन्छ, हैन। अझ चाहिँ गङ्गा नदीमा गएर गरिएको स्नानको अझ विशेष महत्त्व वर्णन गरिएको छ। त्यो सम्भव छैन भनेदेखि, हैन, अब काहीँ नजिकै रहेको खोलाहरूमा गएर स्नान गरियो भने त्यो वर्णन गरिएको छ। त्यो पनि छैन कुवामा, त्यो पनि छैन भने घरैमा पनि स्नान गर्ने। स्नान गरिसकेपछि शुद्ध वस्त्र धारण गर्ने, राति सुत्ता नलगाइएका, हैन। अनि शौच भनेको दीर्घशङ्का लघुशङ्का गर्दा, दीर्घशङ्का गर्दाखेरि नलगाइएका त्यस्ता कपडाहरू धारण गर्ने र पूजामा बस्ने। पहिला हनुमानजीको एउटा बीज मन्त्र म हजुरहरूलाई बताइदिन्छु, हजुरहरूले कापी छ भने सबैजनाले टिप्नुहोला।
हनुमानजीको बीज मन्त्र हो। यो मन्त्रमा यति शक्ति छ कि हनुमानजीले विशेष आशीर्वाद हजुरहरूलाई प्रदान गर्नुहुनेछ। ओम हम हनुमते नमः, ओम हम हनुमते नमः, है त, लेख्नुभयो होला। ओम हम हनुमते नमः यो मन्त्र हो, बीज मन्त्र हो, हनुमानजीलाई स्मरण गर्ने। र विशेष गरेर सबै थोक चढाएर अब चन्दन पहिला होइन कर्मपात्र बनाउने, कर्मपात्र भनेको कुश राखेर, जौतिल राखेर होइन, चन्दन राखेर, फुल राखेर पूजा गर्ने। अनि त्यहाँबाट चाहिँ त्यहाँ औँठी अब बनाउन जानिन्छ भने बनाउने, नत्र भनेदेखि कुश लिएर हातमा सङ्कल्प गर्ने, हे भगवान् आज म हजुरको पूजा गर्दैछु भनेर सङ्कल्प गर्ने। भगवान् हनुमानजी यो संसारमा आउनुभएको दिन हो हनुमान जयन्ती। विशेष हनुमानजीलाई स्मरण गऱ्यौँ भनेदेखि हनुमानजीले त यति धेरै हामीलाई शक्ति दिनुहुन्छ कि अतुलित बलधामम हेमशैलावदेहम धनुजवन कृशानम ज्ञानिनामग्रगण्यम सकल गुणनिधानम वानराणामधीशम रघुपति प्रिय भक्तम वात जातम नमामि। रघुपति प्रिय भक्तम, रघुपति भनेको रघुनाथको, भगवान श्री रामचन्द्रको प्रिय भक्त हुनुहुन्छ हनुमानजी। सबै गुणहरूमा गुणनिधान हुनुहुन्छ होइन, गुणका मालिक हुनुहुन्छ होइन, सबै थोक बलमा त्यतिकै बलशाली हुनुहुन्छ, बुद्धिमा त्यतिकै बुद्धिमान हुनुहुन्छ, बुद्धिमताम वरिष्ठम होइन, बुद्धिमानहरूमा चाहिँ एकदमै अग्रगण्य हुनुहुन्छ, बुद्धि वरिष्ठ हुनुहुन्छ। भने हनुमानजीलाई प्रसन्न गराउनका लागि अरू केही गर्नु पर्दैन, नर्मल सामान्य हामीले केही जानेनौँ भने पनि कमसेकम शुद्ध भावले अब यसरी सङ्कल्प गर्ने, आज म हजुरको पूजा गर्दैछु भनेर सङ्कल्प गर्ने। अब संस्कृत जानिएन भने नेपालीमै गर्ने। अनि कुशको टुक्रा राखेर टक्क भगवान् हनुमानजीलाई पूजा गर्ने। अब मूर्ति छ, फोटो छ, जे छ त्यसमा मजाले पूजा गर्ने र हनुमानजीलाई प्रार्थना गर्ने, हे भगवान् कहिले पनि असद्बुद्धि नआओस् है, हामी मानवलाई सद्बुद्धि आओस्, सधैँ यही प्रार्थना गर्ने, हामी सबैले यही प्रार्थना गर्ने हो। र विशेष भगवानको कृपाले हरेक संसारमा एउटा मद्भयात वाति वातोयम सूर्यस्तपति मद्भयात भनेर वर्णन गर्नुभएको छ। भगवानको इच्छा बिना त एउटा पात पनि हल्लिँदैन वर्णन गर्नुभएको छ। सबै जे हुन्छ, जे भइरहेको छ, सबै भगवानको इच्छाले भइरहेको छ भन्ने त्यो भावलाई स्मरण गर्ने र हनुमानजीलाई यसरी उपासना गर्ने, चन्दन फुल अक्षता जौ तिल चढाएर। विशेष भन्ने चाहिँ के हो भन्दाखेरि राम भगवान मेरो हृदयमा आएर विराजमान हुनुहोस्। हामीले रामनवमी मनाइसकेका छौँ होइन, रामनवमीको हामीले सबैजनाले भगवान श्री रामचन्द्रका लीलाहरूलाई सुनेर होइन, भगवान श्री रामचन्द्रको पूजा गरेर जसरी मनायौँ, त्यसै गरी भगवान श्री रामचन्द्रको अनन्य भक्त हुनुहुन्छ हनुमानजी, त्यसै गरेर हनुमानजीको पनि पूजा गर्ने दिन हो। र पूर्णिमा व्रत पनि रहेको छ है। जसले पूर्णिमाको व्रत बस्ने गर्नुभएको छ भने हजुरहरूले पूर्णिमाको व्रत चाहिँ 2081 साल वैशाखको 11 गते मङ्गलबारकै दिनमा पूर्णिमाको व्रत पनि बस्नुपर्छ। यो पनि मैले जानकारी दिएँ। किनभने पूर्णिमाको व्रत चाहिँ के हुन्छ भने 2 दिन छ भने अघिल्लै दिन बेलुका हामीले पूर्णिमाको व्रत बस्नुपर्छ, किनभने रात्रिमा पूर्णिमाको दर्शन के अरे चन्द्रमाको दर्शन गर्ने हो। त्यो भएर हजुरहरू नझुक्किनु होला है। हामीले बताउन त बताइरहेकै हुन्छौँ, हजुरहरूले पक्कै पनि भिडियोहरू हेर्नुहुन्छ भने हामीले पूर्णिमाका बारेमा हरेक पूर्णिमाको जानकारी हामीले दिइरहेका हुन्छौँ है। कुन पूर्णिमाको व्रत कुन दिन रहेको छ, एकादशीको व्रत कुन दिन बस्नुपर्दछ र त्यसका नियम विधिहरू सबै हामीले राखि नै रहेका छौँ। र हामीले अब यसलाई केही विस्तृत बनाउने प्रयासमा पनि हामी जुटिरहेका छौँ। अब हजुरहरूको साथ सहयोग विशेष दिइरहनु भएकै छ, जय होस्। र विशेष केही प्रश्नहरू छ, धर्म संस्कार संस्कृतिसँग चाहिँ केही रिलेटेड कुनै प्रश्नहरू आइपुगे भनेदेखि त्यो प्रश्नहरू पनि हजुरहरूले राख्न सक्नुहुनेछ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि हजुरहरूले भन्न सक्नुहुनेछ। अब अरू यस्तै हुन्। विशेष भगवान हनुमानजीको कृपा हजुरहरू सबैजनालाई वर्षा होस्, यही हजुरहरू सबैसँग हनुमानजीसँग विशेष आशीर्वाद माग्दछु। र फेरि पनि हनुमान जयन्तीको सबैजनालाई शुभकामना। हनुमानजीलाई पूजा गर्नका लागि धेरै केही चाहिँदैन, केवल केवल मन भयो भनेदेखि केवल केवल सिन्दुर र फलमध्ये पनि लड्डु मनपर्छ हनुमानजीलाई होइन। अनि त्यस पछाडि विशेष गरेर केराहरू मनपर्छ है। त्यही अनुसार चाहिँ हजुरहरूले पूजा गर्नुभयो भनेदेखि एकदमै हनुमानजी प्रसन्न हुनुहुनेछ र सबैजनालाई विशेष आशीर्वाद प्रदान गर्नुहुनेछ। हनुमानजीको कृपा भयो भनेदेखि भूत प्रेत पिशाच नहीं निकट नहीं आवै, महावीर जब नाम सुनावै। हनुमानजीको त नाम मात्रै सुन्दाखेरि पनि भूत प्रेत पिशाच त एक कोस दूर भाग्छन् रे। भनेपछि भूत प्रेत पिशाचदेखिको सबैको डर भय सबै हराएर जान्छ र हनुमानजीको कृपाले गर्दाखेरि सबै थोक परिपूर्ण हुन्छ। हनुमानजीको विशेष कृपा सबैजनालाई परिपूर्ण होस्, प्राप्त होस् भन्दै म जीवन न्यौपाने हजुरहरू सबैसँग पुनः अर्को भिडियोमा मिल्ने बाचाको साथमा अहिले चाहिँ बिदा हुन्छु। र नयाँ आउनुभएको छ भने पक्कै पनि हाम्रो सानो परिवार हो, जुन जुन माध्यमबाट हेर्दै हुनुहुन्छ, टिकटक, फेसबुक, युट्युबका माध्यमबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ जोडिनुहोला। जय श्री राधे।